मङ्सिर 8 गते हाम्रो दुईटा ब्राइडल बुकिङ हुनुहुन्थ्यो भने तिनजना चाहिँ पार्टी मेकओभर हुनुहुन्थ्यो र एकजना चाहिँ ब्राइडकै मम्मी हुनुहुन्थ्यो। अनि बिहान नै 5:30 बजे नै मेरो बुहारी स्टुडियो खोल्न गएको थियो। म बिरामी भएको भएर चाहिँ म आजभोलि बिहानमा चाहिँ स्टुडियो खोल्न जान सक्दिनँ, त्यही भएर मेरो बुहारीले चाहिँ पसल खोलिरहेको छ। अनि मेरो बुहारीले एक्लैले तिनजना गेस्ट मेकअप एक्लैले भ्याएको थियो। म भने 8 बजे आएको थिएँ स्टुडियो। म आउँदा त उसले त लगभग सबै काम सकिसकेको थियो। र अनि हाम्रो फर्स्ट ब्राइड पनि आएर बस्नुभएको थियो। अनि कति धेरै वेट गरिदिनु भयो हाम्रो लागि। अनि उहाँहरू फेरि जन्ती जान, काउसती जान ढिलो भयो भन्नुभएको थियो, त्यही भएर हामीले गेस्ट मेकअप चाहिँ हामीले छिटो गरेर पठाउनु पर्ने थियो। अनि ढिलो भएको भएर अनि देख्न सक्नुहुन्छ उहाँहरू यति राम्रै देख्नु भएको छ। अनि अरू बेलामा नि अन्त पार्लरमा गर्नु हुँदो रहेछ, अनि तर यहाँको मेकअप एकदमै राम्रो लाग्यो, फेरि भोलि पनि आउँछु भनेर जानुभएको छ है। अनि यस्तो क्युट, अनि उहाँको स्माइलबाटै देख्न सक्नुहुन्छ हाम्रो काम। अनि thank you so much उहाँ सिस्टरलाई पनि। र हामीले चाहिँ सेकेन्ड ब्राइडको, सरी, फर्स्ट ब्राइडको नै हामीले कुनै पनि भिडियोहरू क्याप्चर गर्नै पाएनौँ, यति बिजी सेड्युल थियो भने है, हतार पनि भएको। अनि डाइरेक्ट फाइनल लुक भएपछिको मात्रै भिडियो हामीले बनाएका छौँ। हजुरले देख्न सक्नुहुन्छ हाम्रो कुनै पनि भिडियोमा एडिट, फिल्टर, स्मुथहरू युज गर्दैनौँ, किनभने हामीले एकदम जेन्युन काम गर्छौँ। अनि I trust myself है, किनकि म मेकअपमा कुनै पनि मैले त्यो झुटो चाहिँ मैले देखाउँदिनँ, किनकि रियालिटी नै देखाउँछु। अनि उहाँ म्याम चाहिँ कोरियादेखि हुनुहुन्थ्यो, त्यति टाढादेखिबाट मलाई सम्झिनु भयो। Thank you so much ma'am. र अनि सेकेन्ड ब्राइड चाहिँ एकदमै ढिलो 10 बजे आउनुभएको थियो। अनि सेकेन्ड ब्राइडको मम्मीलाई हामीले रेडी बनाइदिएर यति राम्रै देखिनु भएको छ उहाँ म्याम पनि। अनि फेसमा पनि एकदम ह्याप्पी ह्याप्पी नै हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यो मेकअप देखेर चाहिँ। अनि सेकेन्ड ब्राइडको पनि हामीले कुनै पनि भिडियोहरू क्याप्चर गर्न सकिएन, बिजी भएर ऊ आफै ढिलो आइदिनु भयो। अनि त्यही भएर चाहिँ हामीले कुनै पनि मोमेन्ट्सहरू क्याप्चर गर्न सकेन। अनि फुल रेडी भइसकेपछिको भिडियो हो। अनि हजुरले देख्न सक्नुहुन्छ उहाँ पनि यति राम्रै देखिनु भएको छ। कुनै पनि भिडियोमा एडिट, फिल्टर नै युज गर्न पर्दैन क्या। तपाईँले राम्रो काम गर्नुहुन्छ भने हजुरको कामलाई इफेक्ट लाएर, एडिट लाएर, स्मुथ लाएर लुकाउनु पर्दैन है। र हजुरलाई पनि यस्तै राम्रै बन्नु मन छ भने हाम्रो साकिरा Makeup Studio and Beauty Parlour मङ्सिरको लागि बुक गर्न सक्नुहुनेछ। अनि thank you so much for choosing us.